नमस्कार, आज हाम्रो मिसन कर्मचारी सञ्चय कोषको पार्ट 1 अन्तर्गत सिलेबस रिभ्यू लेभल 4 र एसिस्टेन्ट पदको लागि लिएर आइसकेका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ Educate the Human Facebook page र युट्युब च्यानल र यी र यस्तै भिडियोहरू आगामी दिन पनि हेर्नको लागि Educate the Human Facebook page र युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन थिच्न समेत नभुल्नुहोला। जस्तै अन्य साथीहरू तयारी गरिराख्नु भएको होला, उहाँहरूको लागि समेत मद्दत हुने गरी यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। लौ सुरु गरौँ आजको टपिक। नमस्कार, आजदेखि हामी एउटा नयाँ टपिक अर्थात् कर्मचारी सञ्चय कोषको लेभल 4 जुन कि त्यसको नाम चाहिँ सहायक रहेको छ हैन, त्यसको हामी क्लास स्टार्ट गर्न गइरहेका छौँ हैन। अब नियमित रूपमा चाहिँ हामीले एउटा एउटा टपिक गरेर अगाडि बढ्दै जानेछौँ हैन। त्यसको क्रममा हामीले त्यसको पाठ्यक्रम के रहेछ हैन, त्यो चाहिँ हामी हेर्न गइरहेछौँ। हामी हेर्न सक्छौँ कि यो कर्मचारी सञ्चय कोषको लेभल 4मा दुईवटा पेपर अर्थात् 200 मार्कको चाहिँ हामीले इक्जाम दिनुपर्ने हुन्छ हैन। त्यो रिजल्ट आउनुभन्दा पहिला, रिटेनमा रिजल्ट आउनुभन्दा पहिला, if result आइसक्यो, जसको नाम आइसकेको छ उहाँले चाहिँ कम्प्युटरको टेस्ट पनि दिनुपर्ने हुन्छ। तर हामीले चाहिँ अहिले इक्जाम दिनुभन्दा अगाडिसम्म चाहिँ 200 मार्कको चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यो 200 मार्कको दुईवटा पेपर हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर, जुन कि दुईटै रिटेन नै हो हैन। त्यसमध्येको चाहिँ हामीले यो फर्स्ट पेपर हैन हामी यसरी हेर्न सक्छौँ। यसरी हामी हेर्दाखेरि 200 मार्कको हामीलाई इक्जाम दिनुपर्छ। 200 मार्कमा एउटा फर्स्ट फेज हुन्छ, एउटा सेकेन्ड फेज हैन। त्यो फर्स्ट फेजको चाहिँ 100 मार्क हुन्छ र सेकेन्ड फेजको पनि 100 मार्क हुन्छ। फर्स्ट फेजको पनि हामी हेर्दाखेरि तीनवटा चरणमा छ, ए बी सी, अर्थात् तीनवटा ग्रुप हुन्छ। ए ग्रुपको चाहिँ 40 मार्क हुन्छ, त्यसै गरी बी ग्रुपको पनि 40 मार्क र सी ग्रुपको चाहिँ 20 मार्क हुने गर्छ हैन। यो 200 मार्कको चाहिँ हामीले इक्जाम दिनुपर्छ। त्यसमध्येको दुईटा पेपर हुन्छ, एउटा फर्स्ट पेपर एउटा सेकेन्ड पेपर हैन। त्यो फर्स्ट पेपरको अन्तर्गत पनि हामीले तीन चरणमा पढ्नुपर्छ, जुन कि एउटा ग्रुप ए हुन्छ, ग्रुप बी र ग्रुप सी, जसको एक ग्रुपको चाहिँ 40 मार्क हुन्छ हैन। त्यसरी बी ग्रुपको पनि 40 मार्क र सी ग्रुपको चाहिँ 20 मार्क हुने गर्छ हैन। त्यसमध्येकै हामीले आज यो 200 मार्कको अन्तर्गतको यो फर्स्ट फेज छ नि, फर्स्ट ग्रुप फर्स्ट पेपर, त्यसको सिलेबस चाहिँ हामी आज डिस्कस गर्न गइरहेका छौँ। फर्स्ट कर्मचारी सञ्चय कोषको सहायक लेभल 4 को 200 पूर्णाङ्कको जो इक्जाम हुन्छ त्यसको प्रथम पत्रको सिलेबस चाहिँ आज हामी हेर्छौँ, जुन कि यस प्रकार रहेको छ हैन। तह र पद चौथो हैन र सहायक पद भनिन्छ, जसको प्रथम पत्र लिएको छ, जसको नाम चाहिँ व्यवस्थापन लेखा र सूचना प्रविधि रहेको छ हैन। त्यसमध्येको हामीले हेऱ्यौँ कति तीनवटा सेट हुन्छ हैन, तीनवटा ग्रुप। त्यसको प्रथम ग्रुप जसलाई समूह क पनि भनिन्छ हैन, त्यसको चाहिँ कार्यालय व्यवस्थापन र रहेको छ, जसको अङ्कभार चाहिँ 40 रहेको छ हैन। यो 40 हामीले यो 40 अन्तर्गतको यो कार्यालय व्यवस्थापनको प्रथम ग्रुप अन्तर्गत हामीले चाहिँ यो 10वटा टपिक चाहिँ पढ्नुपर्छ हैन, जुन कि यो कार्यालय व्यवस्थापनसँग सम्बन्धित रहेको छ। एक नम्बरमा चाहिँ कार्यालय व्यवस्थापन तथा कार्यालय विधि, कार्यविधि हैन। त्यसपछि सेकेन्ड नम्बरमा रहेको छ अभिलेख व्यवस्थापन र सञ्चार प्रणाली, अभिलेख व्यवस्थापन र सञ्चार प्रणाली। त्यसरी यो तेस्रो नम्बरमा रहेको छ व्यवस्थापनको सिद्धान्त, व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू। त्यसपछि पाँचौँ नम्बरमा रहेको छ उत्प्रेरणाका महत्त्व र सिद्धान्तहरू। त्यसपछि हैन यो उल्टो भएको छ, पाँचौँको चौथोमा जानुपर्ने हो, त्यसैले त्यो पाँचौँ नम्बरमा चाहिँ रहेको छ उत्प्रेरणाको महत्त्व र सिद्धान्त र यो चौथो नम्बरमा चाहिँ व्यवस्थापन सूचना प्रणाली हैन। त्यसपछि जसलाई म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS पनि भन्छौँ हामी, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। त्यसपछि यो यसको 6 नम्बरमा जान्छ नेतृत्वको अवधारणा र व्यवस्थापनमा यसको महत्त्व हैन। त्यसपछि यो सातौँ नम्बरमा हेर्दाखेरि भर्ना तथा छनौट र वृत्ति विकास हैन, जुन कि अफिससँग सम्बन्धित नै रहेको छ हैन। के अरे भर्ना तथा छनौट र वृत्ति विकास हैन। त्यसपछि आठौँ नम्बर रहेको छ कार्यालय सम्पादन मूल्याङ्कन, पर्फर्मेन्स इभ्यालुएसन हैन।
त्यसपछि 9 नम्बरमा छ जनसम्पर्क हैन, र 10 नम्बरमा छ सार्वजनिक सेवा प्रवाह र सेवाग्राही तथा सेवा प्रवाहको अधिकार र दायित्व हैन। यसरी हामी चाहिँ यो व्यवस्थापन, लेखा र सूचना प्रविधि यसको जुन कि प्रथम पत्र रहेको छ, प्रथम पत्रको पनि समूह क को व्यवस्थापन अन्तर्गत हामीले यो 10वटा टपिक पढ्छौँ। त्यसै गरी समूह ख अन्तर्गत पनि जसलाई लेखा रहेको छ हैन, जुन कि 40 मार्कै अन्तर्गत रहेको छ र यस अन्तर्गत चाहिँ हामीले 9वटा टपिक पढ्नुपर्ने हुन्छ। त्यो प्रथम टपिक चाहिँ लेखाको परिचय र सिद्धान्त रहेको छ, लेखाको परिचय र सिद्धान्त। त्यसपछि सेकेन्डमा चाहिँ दोहोरो लेखा प्रणाली र यसका विशेषताहरू हैन। त्यसपछि तेस्रो नम्बरमा रहेको सन्तुलन परीक्षण, जसलाई हामी इङ्ग्लिसमा ट्रायल ब्यालेन्स भन्छौँ हैन, त्यो चाहिँ पढ्नुपर्ने रहेको छ। त्यसपछि चौथो नम्बरमा रहेको छ आय व्ययको विवरण, जस्तै इन्कम स्टेटमेन्ट हुन्छ नि, हो त्यो चाहिँ हामीले पढ्नुपर्छ, इन्कम स्टेटमेन्ट हैन। त्यसपछि पाँचौँ नम्बरमा चाहिँ बासलात, जसलाई ब्यालेन्स सिट पनि भन्छौँ हामी, त्यो चाहिँ पढ्नुपर्ने रहेछ। त्यसपछि छ नम्बरमा रहेको छ लेखा परीक्षणको अर्थ, लेखा परीक्षणको अर्थ र महत्त्व, अर्थ र पनि र यसको महत्त्व। त्यसपछि हामीलाई थाहा छँदैछ लेखा दुई प्रकारको हुन्छ, आन्तरिक र बाह्य, त्यसको किसिम पनि हामीले हेर्नुपर्छ। त्यसपछि सातौँ नम्बरमा रहेको छ भौतिक सम्पत्तिको व्यवस्थापन। त्यसपछि 8 नम्बरमा रहेको छ बजेटको परिचय हैन। त्यसपछि सिद्धान्त र महत्त्व, बजेटको परिचय, सिद्धान्त र महत्त्व। त्यसै गरी 9 नम्बरमा रहेको छ बैंक हिसाब मिलान अर्थात् बैंक रिकन्सिलिएसन स्टेटमेन्ट, जुन कि हामी इफ म्यानेजमेन्टको स्टुडेन्ट छौँ भने हामीलाई थाहा छँदैछ, प्लस 2 तिर चाहिँ यो पढाइ हुन्छ हैन, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। यो चाहिँ हामीले समूह ख अन्तर्गत प्रथम पत्रको समूह ख को लेखा जुन हुन्छ त्यसमा चाहिँ यो 9वटा टपिक चाहिँ पढ्नुपर्छ। त्यसरी प्रथम पत्रकै यो हामीले समूह ख हेऱ्यौँ। अब समूह ग अन्तर्गत यस प्रकारको समूह ग अन्तर्गत हैन सूचना प्रविधि हैन, जसको चाहिँ हामी 20 मार्क पढ्नुपर्छ सूचना प्रविधि। यसको फर्स्टमा चाहिँ हामीले यो सूचना प्रविधि अन्तर्गत जुन कि हाम्रो 20 मार्कको छ हैन, त्यसमा त हामीले चाहिँ यो 9वटा टपिकहरू पढ्नु पर्ने रहेको छ। प्रथम टपिक चाहिँ इनपुट आउटपुट र स्टोरेज डिभाइस, इनपुट आउटपुट र स्टोरेज डिभाइस चाहिँ पढ्नुपर्छ। त्यसपछि दोस्रो नम्बरमा चाहिँ अपरेटिङ सिस्टम हैन, जुन कि कम्प्युटर सञ्चालनको लागि एउटा महत्त्वपूर्ण तत्त्व छ, जुन कि हार्डवेयर र सफ्टवेयरलाई लिङ्क गर्दै गर्छ हैन, त्यसको बारेमा पढ्नुपर्छ। त्यसपछि तेस्रो नम्बरमा छ एप्लिकेसन सफ्टवेयरको बारेमा हैन, एउटा सिस्टम सफ्टवेयर, त्यसपछि एप्लिकेसन सफ्टवेयर। चौथो नम्बरमा चाहिँ हामीले विन्डोज एक्सप्लोरर हैन, त्यसपछि इमेल, इन्टरनेट, एक्स्ट्रानेट र इन्ट्रानेट हैन, त्यो पढ्नुपर्छ। त्यसपछि पाँचौँ नम्बरमा चाहिँ एमएस अफिस सिस्टम, के अरे एमएस अफिस सिस्टम पढ्नुपर्छ। त्यसपछि छठौँ नम्बरमा चाहिँ कम्प्युटर रिलेटेड थ्रेट्स हैन, कम्प्युटरसँग सम्बन्धित जुन फ्रडहरू हुन सक्ने अथवा स्प्यामहरू हुन्छ नि, ह्याकहरू हुन सक्छ नि, त्यस्तो थ्रेट्सहरू के के रहेको छ त्यो चाहिँ पढ्नु पर्यो। त्यसपछि कम्प्युटर नेटवर्किङ हैन, जुन कि स्टार टोपोलोजी, रिङ टोपोलोजीहरू पढ्छ नि हामी, हो त्यो चाहिँ पढ्नुपर्ने हुन्छ कम्प्युटर नेटवर्किङ हैन। त्यसपछि 8 नम्बरमा चाहिँ साइबर सेक्युरिटी, साइबर सेक्युरिटी हैन, त्यो पढ्नुपर्छ। त्यसपछि 9 नम्बरमा चाहिँ अझै प्रेजेन्टेसन सिस्टम चाहिँ पढ्नुपर्छ। प्रेजेन्टेसन सिस्टम भन्नाले हामी के भन्छौँ यसलाई अर्को रूपमा पिपिटी भन्छौँ, पिपिटी हैन, जसले पावर पोइन्ट प्रेजेन्टेसन पनि भन्छौँ हामी, त्यो चाहिँ पढ्नुपर्ने रहेको छ। यसरी हामी हेर्दाखेरि यो कर्मचारी सञ्चय कोषको सहायक लेभल फोर्थको 200 मार्कको इक्जाम हुन्छ। त्यसमध्येको प्रथम पत्र, त्यो प्रथम पत्रको पनि 3वटा खण्ड हुन्छ, एबिसी भनेर अथवा क ख ग भनेर। त्यो प्रथम पत्रको पनि क ख गमा हेर्दाखेरि क जुन कि कार्यालय व्यवस्थापनसँग सम्बन्धित थियो, जुन कि 40 मार्कको सोध्ने गर्छ। त्यसपछि लेखा विधि छ हैन, लेखासँग सम्बन्धित त्यो पनि 40 मार्कको रहेको छ। त्यसैको तेस्रो चाहिँ ग खण्ड रहेको छ, जुन कि यहाँ लेखेको छ सूचना प्रविधि। सूचना प्रविधि चाहिँ यो 200 त्यो 20 मार्कको रहेको छ। यसरी यो 20 अनि 40 40 गरेर 100 मार्कको चाहिँ प्रथम पत्र भइरहेको छ हैन। अब हामी चाहिँ यो अर्को पत्र सेकेन्ड पत्र अन्तर्गत चाहिँ यसको सिलेबस हेर्छौँ। त्यसै गरी हामीले यो कर्मचारी सञ्चय कोषको हैन खुल्ला प्रतियोगितात्मक परीक्षाको सहायक लेभल 4 अन्तर्गतको हैन, जुन कि जस अन्तर्गत हामीले दुईवटा इक्जाम दिनुपर्छ 200 मार्कको हैन, त्यसमध्येको हाम्रो दोस्रो पेपर जुन कि गणित तथा सेवासँग सम्बन्धित रहेको छ हैन। जस अन्तर्गत हामीले के हेर्छौँ भने गणितको भाग चाहिँ 40 मार्कको रहेको छ र यो सेवासँग सम्बन्धित 60 मार्कको रहेको छ। यो गणित अन्तर्गत हामीले के के पढ्नुपर्छ हैन, गणित समूह चाहिँ कमा पर्छ र गणित अन्तर्गत 60 मार्क रहेको छ र गणित अन्तर्गत हामीले यो 6वटा चाहिँ पढ्नुपर्ने हुन्छ। 6वटा टपिक हामीले अध्ययन गर्नुपर्ने हुन्छ। 6वटा टपिकमा भन्दा सबभन्दा सुरुमा साधारण हैन, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट गरी साधारण र मिश्र ब्याज पढ्नुपर्छ प्रथममा। त्यसपछि दोस्रोमा चाहिँ प्रतिशत पढ्नुपर्छ हैन। यो प्रतिशत भनेर ठ्याक्कै पर्सेन्टेज मात्रै होइन कि अरू थोक पनि आउने गर्छ प्रतिशत अन्तर्गत हैन। त्यसपछि तेस्रो नम्बरमा चाहिँ अनुपात र समानुपात, रेसियो एन्ड प्रोपोर्सन पढ्छ नि हो, त्यो चाहिँ पढ्नुपर्छ। त्यसपछि 5 नम्बरमा चाहिँ एक नियम अर्थात् युनिटरी मेथड चाहिँ पढ्नुपर्छ। त्यसपछि पाँचौँ नम्बर रहेको छ नफा नोक्सान, जसलाई हामी के भन्छौँ प्रोफिट एन्ड लस एकाउन्ट हैन, प्रोफिट एन्ड लस पढ्छ नि हो, त्यो चाहिँ पढ्नुपर्छ। त्यसपछि छठौँ नम्बर रहेको छ तथ्याङ्कको विश्लेषण। तथ्याङ्क भन्नाले हामी यसरी हेर्दाखेरि स्ट्याटिस्टिक्स अन्तर्गत पढ्छ नि हो, 9-10 मा पनि पढ्छौँ हामी, अथवा 12 अथवा 11 को पनि म्याथमा बेसिक म्याथमा पढ्छौँ हो। त्यो चाहिँ तथ्याङ्क भन्ने बित्तिकै स्ट्याटिस्टिक्ससँग सम्बन्धित आउँछ। स्ट्याटिस्टिक्समा चाहिँ मिन, मेडियन, मोड हैन, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि यसको ग्राफ र चार्ट पनि पढ्नुपर्ने हुन्छ। अर्थात् हामीले यो गणित अन्तर्गत चाहिँ यो 6वटा टपिक पढ्नुपर्छ है। त्यसपछि चाहिँ समूह ख अन्तर्गत सेवा सम्बन्धी चाहिँ जुन कि 60 मार्कको रहेको छ अन्तर्गत हैन, समूह ख को सेवा अन्तर्गत जुन कि 60 मार्कको सोध्छ हैन। समूह ख अन्तर्गत चाहिँ कर्मचारी, जसको ख अन्तर्गत चाहिँ हामीले 11वटा टपिक पढ्नुपर्छ हैन। त्यसको प्रथम टपिक चाहिँ यो कर्मचारी सञ्चय कोषको परिचय, उद्देश्य, कार्यक्षेत्र र कोषको वर्तमान अवस्था हैन। कर्मचारी सञ्चय कोषको परिचय, उद्देश्य, कार्यक्षेत्र र कोषको वर्तमान अवस्था पढ्नुपर्छ। त्यसको दोस्रो नम्बर रहेको छ सामाजिक सुरक्षा प्रणाली सम्बन्धी जानकारी, सामाजिक सुरक्षा प्रणाली अन्तर्गत जानकारी। त्यसपछि तेस्रो नम्बर रहेको छ योग्यतामा आधारित निवृत्ति भरण प्रणाली हैन, योग्यतामा आधारित निवृत्ति भरण प्रणाली। त्यसको चौथो नम्बर रहेको छ स्वास्थ्य बिमा हैन को अवधारणा र महत्त्व। स्वास्थ्य बिमा जुन अहिले हाम्रो सरकारले पनि चलाइरहेको छ हैन, स्वास्थ्य बिमा, त्यसको अवधारणा र त्यसको महत्त्व। त्यसपछि पाँचौँ नम्बर रहेको छ बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित जानकारी हैन, बीएफआई भन्छौँ नि हामी, बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित जानकारी चाहिँ पढ्नुपर्छ। त्यसपछि छठौँ नम्बर रहेको छ मुद्रा तथा पुँजी बजार र नेपालमा वर्तमान अवस्था। मुद्रा जुन कि मुद्रा तथा पुँजी बजार र त्यसपछि नेपालको वर्तमान अवस्था, मुद्रा पुँजी बजारको बारेमा पढ्छ र त्यसपछि नेपालमा अहिलेसम्म कस्तो अवस्थामा छ हैन त्यसको बारेमा पढ्छ। त्यसपछि हामी हेर्छौँ सातौँ नम्बरमा नेपालको सामाजिक संस्थाको व्यवस्थापन हैन, नेपालमा सार्वजनिक संस्थाको व्यवस्थापन। त्यसपछि 8 नम्बरमा छ नेपालको संविधान हैन, नेपालको संविधानमा पनि पुरै नेपालको संविधान नपढेर त्यसको प्रस्तावनामा के रहेको छ, त्यसपछि मौलिक हक जुन कि 31वटा रहेको छ हैन, तथा राज्यको निर्देशक सिद्धान्त र नीति हैन, राज्यको निर्देशक सिद्धान्त र नीति पनि पढ्नुपर्छ। त्यसपछि यो 9 नम्बरमा रहेको छ कर्मचारी सञ्चय कोष ऐन हैन, हामी यो पढ्ने रहेछौँ कर्मचारी सञ्चय कोष, त्यसको चाहिँ कर्मचारी सञ्चय कोष ऐन 2019 संशोधन सहित हैन, त्यसमा भएको विभिन्न संशोधन सहितको कुरा दिएको छ। त्यसपछि 10 नम्बर रहेको छ कर्मचारी सञ्चय कोष कर्मचारी सेवा शर्त, कर्मचारी सञ्चय कोष र त्यसमा के अरे कर्मचारी सञ्चय कोषको सेवा शर्त पनि हैन, सेवा शर्त नियमावली 2048 संशोधन सहित हैन, के अरे यसमा सबैमा संशोधन सहित चाहिँ नभुल्नु है, संशोधन सहित। र त्यसपछि 11 नम्बरमा भ्रष्टाचार निवारण ऐन 2059 सम्बन्धित जानकारी हैन। यसरी हामी हेर्दाखेरि यो सेवा दोस्रो पत्रको सेवा सम्बन्धी हैन समूह ख अन्तर्गत चाहिँ यो जम्मा 11वटा टपिक चाहिँ पढ्नुपर्छ हैन। 11 टपिक यसरी हामी हेर्दाखेरि प्रथम पत्र र द्वितीय पत्रको 200 मार्कको अन्तर्गत हामीले यी टपिकहरू पढ्नुपर्ने रहेको छ हैन। प्रथम पत्र अन्तर्गत हामीले 3वटा सबसेट हेर्छौँ, एबिसी ग्रुप खण्ड हैन, जसको प्रथम खण्डमा 40 मार्कको, दोस्रो खण्डमा 40 मार्कको र तेस्रो खण्ड सीमा चाहिँ 20 मार्कको रहेको थियो भने यो दोस्रो पत्रमा खण्ड क र खण्ड ख मात्रै रहेको छ हैन। खण्ड क मा चाहिँ 40 मार्कको गणित रहेको छ हैन र 60 मार्कको चाहिँ सेवासँग सम्बन्धित रहेको छ। यसरी आजको हाम्रो यो सिलेबससँग सम्बन्धित टपिक सकिएको छ। अब आगामी दिनहरूमा हामीले प्रत्येक टपिकमा हैन सुरुबाटै प्रत्येक टपिकमा चाहिँ प्रथम पत्रको र त्यसपछि द्वितीय पत्रको पनि प्रथम पत्रको सुरुबाट र त्यसपछि क्रमशः गर्दै द्वितीय पत्रको पनि प्रत्येक टपिकमा हामी आगामी दिनहरूमा पनि भिडियो लिएर आउने नै गर्छौँ। आजको लागि यति भन्दै हस्त, धन्यवाद।